हामी बत्तीको मिलो हजुर पनि पिस्ने बेला आइदिनु पर्छ हाम्रो पछि।
यो गहुँ पिसाउने मिल, यो तोरीको मिल, यो धान कुटाउने मिल, यो धान पिसाउने मिल।
हाम्रो भिडियोमा लाइक सब्सक्राइब फलो गर्नु।
Hello guys, welcome back to my new vlog. म अहिले दिउँसोतिर भ्लग स्टार्ट गर्दैछु मेरो, किनकि म हिजो राति 2 बजेसम्म गेम हेरेँ र 3 बजे आएको थिएँ म घरमा। अनि सुत्न पनि पाएन, बिहान छिटै उठ्नु परिहाल्यो मुमफली गोड्ने भनेर। अनि अघि दिउँसो सुतियो र भर्खरै उठेर म भ्लग स्टार्ट गर्दैछु। उठेको त यहाँ बाहिर पुरै अँध्यारो धन्ध्यारो भइसकेको रहेछ, हावाहुरी लागेको रहेछ, तर पानी भन्ने चाहिँ परेको छैन। यहाँ सधैँ रेगुलर यस्तै भइराखेको छ, पानी भन्ने परेकै छैन, हावाहुरी लाग्ने, अलिअलि पानी पर्ने अनि फेरि गइजाने, बिहान भयो भने फेरि घाम लाग्न सुरु हुने यहाँ। गाइज तर यहाँ खुर्सानी किन नफल्या होला कि यो यति ठुलो झाङ भइसक्यो, एक कोसो लागेको छैन, लगाया यो धेरै भइसक्यो, एक कोसो लागेको छैन, बोट मात्रै ठुलो ठुलो भइसक्यो, यो बोट ठुलो भयो कोसै लागेको छैन। कहिले फल्ने होला यो, पिरो होला कि नपिरो होला कि बुझ्न सकिएन यो। अस्ति भर्खरै हामीले यहाँ साग छरेका थियौँ खानको लागि, जे होस् साग चाहिँ उम्रिराखेको छ यो, यता कचिलो कचिलो भएर यता सुक्या भएर कति नै देखिएको छैन। उम्रियो भने चाहिँ जे होस् साग खानको लागि ठिक्क हुनेछ। हाम्रो यो फुल पनि भइसक्यो, मतलब हजारी फुल बिउ राखेका थियौँ हामीले, लगभग दसैँमा लगाउनको लागि रेडी हुनेछ। अनि यसको वरिपरि हामीले लाउनेछौँ यहाँबाट मजाले त्यहाँसम्म, कति राम्रो देखिएला। लगभग यहाँ फुल वरिपरि लगायो भने दसैँ तिहारसम्म ठिक्क हुन्छ, फुल्छ मजाले। गाइज म तपाईँहरूलाई यहाँका कटर देखाउँछु। बोट चाहिँ यति सानो छ, कटर ठुला ठुला यत्र बोट यो सानो, कटर हेर न बाबा बहुत ठुलो छ यहाँ, ऊ त्यहाँ माथि पनि छ। कटरको बुट्टा चाहिँ यत्रो यो सानो, यो सानो छ लगभग, कटर चाहिँ ठुला ठुला यत्र लाग्यो। इक्जाम कस्तो भयो त नि भान्जाको?
राम्रो।
राम्रो भयो। कहिले सकिन्छ इक्जाम?
भोलि।
भोलि हो? ए अहिले भर्खर हावाहुरी लागेको छ, सिल्दो भएपछि फेरि घाम लागेको क्या। अन्त अलर त तिन तिन उम्रेको नि त, एक एक लागेको छ नि, तिन तिन उम्रेको नि अलर। भयो मम्मी, भयो कि अब? गोडेको भयो त? गोडेर लगभग सबै सकियो। यहाँ तलतिर काँसै काँस मात्रै छ यो। यो काँस जति गरेर पनि उने होइन, जाने होइन,
उकाउनै छ, चिल्याउनै छ।
काँस त जति गरेर पनि जान्न क्या यो।
मुमफलीको खेती हैरान हुन्छ त, घाममा गोड्न पऱ्यो।
यो खिराबाट हुँदाखेरि अलि सिल्तो भएको नि नि।
त यो किराहरू नगयो भने हामी मरिजान्थ्यौँ त घामले। त्यही भएर बुट्टाबुट्टी धेरै।
आमे बढ्दै बढ्दै नि त भुकी लाग्यो, भुकी
पढ्ने थिएन, गोरु खाइदिया गोरुले।
भुकी लागेको के अस्ति एक वर्ष भइगयो लायो आमे, यो गोरुले चटाचट चुटालिदिए खाइदिए।
गाईले खाइदियो क्या।
आम लगाए एक वर्ष भइगयो बढ्दै नै, गोरुले गाईले केले केले खाइदिए। यहाँ काँसै काँसै काँसले खाली खुट्टा नि पुरै रेट दिन्छ, रेटिदिन्छ, काट हो कि कटकट काटिदिने बेला। यो पहिला हाम्रो जग्गा हो यो पुरै, यहाँ हामी यो काँस भएको ठाउँ खेती धान रोप्दा थियौँ। बाढी आएबाट यहाँ यस्तै भयो, काँस आयो, काँस जति उक्काए पनि नजाने भयो क्या काँस, त्यही भएर छोडिदियौँ हामीले। यहाँ तर केटा जङ्गल जङ्गल मात्रै छ, सबभन्दा बढी यहाँ सिरु र काँस घमक्कै हाम्रोतिर सबभन्दा धेरै छ, ठुली मम्मीकोतिर चाहिँ अलिकति छैन। काम सकियो बाजे?
अब सकिन्छ आज।
रुखो बस्नु भएको त?
घाम लाग्यो तर के गर्ने, कहीँ हावा लाग्दैन कि,
रुखमा बसे कहाँ हावा लाग्ने त नि?
कहीँ हावा लाग्छ है भने रुख सरी अब कहीँ लाग्दैन।
नाइ नाइ, रुखो त झन् हावै लाग्दैन त झन्, भुइँमा बस्नु पऱ्यो भुइँमा।
आँखा छिर्ने जस्तो भयो।
यहाँ वरिपरि कति लाग्यो यो लगभग पोल यसको वरिपरि वनको?
425 हुन् कि 20 हुन् कता लाग्यो।
425 हुन्।
ए जे होस् अब हामीलाई सजिलो नभए बाढ हाल्ने कसरी रोकथाम गर्ने भन्ने भए थियौँ। यहाँ तार सार हालिदिए एकदमै सजिलो भएको छन्।
ठिक भयो।
अब यो बाढलाई सब निकालिदिने हो, यसो ठाडो ठाडो मात्रै हाल्दैन न, यहाँ बोट बिरुवा लाउने कसरी रोक्ने भन्ने भएको थियौँ।
बाटो त निकालिदिइहाल्यो।
आनन्दै भयो।
अब त आनन्द भयो।
अब जे होस् यहाँ पुरै बोट बिरुवा उम्रिने भयो। अब यहाँसम्म त लागेको छैन नि, तल त्यहाँसम्म मात्रै लाग्यो क्या बोट बिरुवा, यहाँसम्म लगाइदिए पो उम्रिन्थ्यो भन्ने हो।
तल तल लगायो उँधो
हुन त यति रोके त उम्रिजान्छन् होला है।
लगाउँछन्, सब लगाउँछन्।
यो रोकिदिए धेरै ठुलो कुरा, आफै उम्रिजान्छन्। सिसाय खैर यहाँ सिमलहरू के के छन् सबै उम्रिजान्छन् आफै पछि त।
उम्रिन्छन्, रोकिदिए त उम्रिन्छन्।
गाई जो पहिलाको रानी बनायो, अहिले तार चाहिँ तल तल घाटोदेखि यो हाम्रो बाढदेखि अनि परको उताको खोलासम्म छ। अब मासतिर चाहिँ अर्को पालि, अब अर्को बजेटमा हुने होला माथितिर अब।
अर्को बजेटमा हुन्छ। यसैपालि आउँछ कि भन्ने जो हो भएको के भएन, कुरा नि मिलेन।
त्यही त, यसैपालि एकैचोटि आइदिए भए झन् सजिलो हुने थियो कि बजेट। अघि नै पानी आउला र डोल पानी पर्ला, हावा हुरी आउला पानी आउला जस्तो भयो। अहिले हेर न गाइस, घाम लागेर टलक्क टल्किसक्यो। के गर्ने, पानी आउला जस्तो भयो, अहिले त घाम लागेको चाहिँ। गाइस ममफली भने फुलिसके, ममफली फुलिसके, हेर न अब ट्याक्क फुले यहीँ मजाले झाङ हाल्छ, कोसा लाग्छन्। दसैँ तिहारसम्म ट्याक्कै उक्काउनु हुन्छन्। मम
तपाईँ पनि धान पिसाउनु हुने?
धान धान मेरा छैन नि त।
गहुँ
माथि दिनु न।
क्या खेल्ला हो यो
हेलो गाइस, आज चाहिँ हेलो गाइस, हामी चाहिँ धान पिसी खेल्न लाग्छौँ।
यो धान, यो गहुँ,
हजुरलाई पनि पिसिदिन्छु फेरि।
मिल कहाँ?
मिलाउनु यो हाम्रो बत्तीको मिलो।
यो मिल, यो धान पिसाउने मिल दाइ,
हजुर पनि पिस्ने बेला आइदिनु पर्छ, हाम्रो पिस्छ।
यो गहुँ,
हजुर पनि आइजानु फेरि, न त हजुरलाई पनि दिन्नौँ हामी।
यो गहुँ पिसाउने मिल, यो तोरीको मिल, यो धान कुटाउने मिल, यो धान पिसाउने मिल।
हाम्रो भिडियोमा लाइक सब्सक्राइब फलो गर्नु।
यी सामान हुन्, यी सामान यतापट्टि छन्, यतापट्टि छन्, अनि यो बस्या पनि हो सामान।
केटाकेटी उमेरमा हो भने यति रहर लाग्ने, रमाइलो लाग्ने भने यसै खेल्ला चाहिँ हामी पनि पहिला सानो सानो।
ल कति रमाइलो लाग्छ हजुरलाई के छ।
अरूलाई पनि बोलाउन आउनु, हजुर पनि धान पिस्न त नि।
त हात किन तान्ने है?
Hello guys,
Hi
hello guys,
हजुर, र मम्मी चाहिँ बाबा त जानु भयो घुम्न, मायालु उफारा तिम्रो चौ नौ चौ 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 चौ।
तेरो के धाने? भाइजी यहीँ केही समय अगाडि मकै यति साना थिए, घामले गर्दा यी मकै अब हुन्नन् कि भन्ने लागेको थियो। जे होस् भयो, पानी आउँदाखेरि हर्लक्कै बढे, तर किडा लाग्यो कि मकैमा। हेर न, यसमा लागे, एमा लागेको, एमा लागिसक्यो, प्रत्येक प्रत्येक बुट्टामा किडा लागिसक्यो। पहिला घाम लागेर हुन्नन् कि भन्ने टेन्सन, अहिले अब किडा लागेर फेरि मकै आउँदैन कि कोसा लाग्दैनन् कि भन्ने टेन्सन। अब के गर्ने होला? योपालि चाहिँ काँक्रा छैनन्। पहिला पुरै गडाभरि काँक्रा लगाउँथ्यौँ, मकै लगायो भने काँक्रा छर्याउँथ्यौँ। काँक्रा छर्यौँ छर्न, तर उम्रेनन्, खै किन उम्रेनन्। पहिल्यै लगाएका थिए यी, यहाँ दुई चारवटा कोसा मात्रै छन् भएका खाने। तर यो कस्तो रहेछ यो, यसको त कोसा ला छैन त यो, वा दा के लागेको छैन त यो। यिनीहरूको पनि छैन, भाँच्नु पऱ्यो। हाम्रो गडामा काने साग पनि छ, काने साग। यो चाहिँ यसलाई काने हो यो। यो हामी पहिला खाना थियौँ, आजभोलि त खान्नौँ। यो राप्लो बनाएर खायौँ एकचोटि हामीले, धेरैचोटि पहिला बहुत खाइन्थ्यो यो। यो साग पनि हुन्थ्यो कानेको साग, तर चिप्लो चिप्लो हुन्छ पकायो भने यो। मैले पोलेर खाने भने ल्याएँ मकै, हेर न यो केही छ क्या यो, साह्रो पनि छ एक त यो खाने पनि क्या। आजको लागि यति नै, भिडियो हेर्दै गर्नुहोला। बाई।